प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महामारीका बेला समेत मुख्यमन्त्री र मन्त्रीहरू भीड जम्मा पारेर भाषण गर्नमा मग्न, मापदण्डको खुल्लमखुल्ला उल्लंघन। बाँकेका अस्पतालमा जनशक्ति पुगेन, भएका स्वास्थ्यकर्मीमा समेत कोरोना संक्रमण, उपचारमा समस्या। महामारीमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीप्रति पाल्पालीको गलत व्यवहार, डेरा समेत नदिएको गुनासो। र लगातार लकडाउन र निषेधाज्ञाले सवारीसाधन कवाडी बन्दै 7 लाख यातायात मजदुरलाई छाक टार्ने मुस्किल। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजको हाम्रा सामग्री। यसबाहेक प्रदेश 1 को धान बालीमा डडुवा र गवारो रोगको प्रकोपबारे सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 354 जना संक्रमित थपिएका छन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 289 पुगेको छ। 10,382 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा बढी 290 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुर र भक्तपुरमा 32-32 जना संक्रमित थपिएका छन्। यस्तै सुनसरीमा 61 जना सहित 86 र बारामा 51 जना प्रहरी सहित 73 जनामा भाइरस देखिएको छ। सुर्खेतमा 44, रूपन्देहीमा 35, चितवनमा 30 र मोरङमा 29 जना थपिएका छन्। संक्रमितको संख्या 46,257 पुगेको छ।
कोरोना चाहिँ हो, यो उब्जाइएको समस्या।
कोरोना भाइरसको संक्रमणका कारण अस्तव्यस्त भइसकेको प्रदेश 2मा मन्त्री र मुख्यमन्त्री लगायत सरकारका अगुवाले नै भौतिक दूरीको उल्लंघन गरेका छन्। 10,000 भन्दा बढी भाइरसका संक्रमित रहेको र 96 जनाको ज्यान गइसकेको अवस्थामा होटल बाहिर पनि मानिस जम्मा गरेर भाषण गर्न छाडेका छैनन्।
बाक्लो जनघनत्व र घना बस्तीका कारण कोरोना भाइरस संक्रमणको हटस्पट बनेको प्रदेश 2मा भाइरस रोकथामका लागि मुख्यमन्त्री लालबाबु राउत आठै जिल्ला पुगे। जनताको ज्यानको रक्षा प्रदेश सरकारको पहिलो प्राथमिकता रहेको भन्दै प्राप्त स्रोत साधनलाई इमान्दारिताका साथ पालना गर्न मुख्यमन्त्री राउतले स्थानीय तहदेखि प्रदेशसम्मका कर्मचारीलाई निर्देशन पनि दिए।
जीवन रक्षा गर्नु प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारको पहिलो दायित्व हो। यो दायित्वमा हाम्रो भूमिका कहाँ हुन सक्छ, कस्तो खालका हाम्रो सहयोग चाहिन्छ, त्यो जम्मै सहयोग दिनको लागि प्रदेश सरकार प्रतिबद्ध छ।
समुदाय स्तरमै कोरोना भाइरसको संक्रमणले भयावह रूप लिइसके पनि प्रदेश 2 का मुख्यमन्त्री, मन्त्री र सांसद नै सचेत छैनन्। सबभन्दा छिटो कोरोना भाइरसको संक्रमण फैलिने माध्यम मानिसको भिडभाड हो। भिडभाडको खयालै नगरी 1000 भन्दा बढी मानिस भेला गरेर रौतहटमा बिहिबार मुख्यमन्त्री राउतको नेतृत्वमा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, प्रदेश सांसद लगायतको उपस्थितिमा सार्वजनिक कार्यक्रम नै आयोजना गरियो।
आचार व्यवहारमा परिवर्तन आवश्यक छ। यो आफ्नो दृष्टिकोणले पनि, अरूलाई पनि नसरोस् त्यो दृष्टिकोणले पनि हाम्रा सामान्य आचार व्यवहारमा यस किसिमका परिवर्तनहरू आवश्यक छ।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि एकातर्फ अर्बौं रुपैयाँ खर्च गर्दै जानु र अर्कोतर्फ निहित स्वार्थपूर्तिका लागि सरकारका अगुवा र जनप्रतिनिधिले नै मापदण्डकै धज्जी उडाउनु दुखद विषय हो। व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कायम राख्न, अनिवार्य रूपमा मास्क लगाउन र मिचिमिची हात धुन ठूलो धनराशि खर्चेर विगत 5 महिनादेखि सचेतनामूलक सन्देश दिने तर नियम पालना गर्नुपर्ने अगुवाहरूले नै नियम मिच्दै हिँड्नुलाई कसरी राम्रो भन्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अहिले कोरोनाका कारण कतिपय स्थानमा लकडाउन छ त कतै निषेधाज्ञा। अत्यावश्यक कामका लागि मात्र घर बाहिर निस्कन निर्देशन दिएको अवस्थामा यसरी उच्च पदमा रहेका व्यक्तित्वबाटै भिड जम्मा गरेर भाषण कार्यक्रम राख्नुलाई के भन्ने? नियामक निकायबाटै कानुन उल्लङ्घन हुन्छ भने अरूबाट के आश राख्नु? अब अर्को प्रसङ्ग। बाँकेमा सर्वसाधारण निजामती कर्मचारी र सुरक्षाकर्मी हुँदै अहिले ठूलो संख्यामा स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएको छ। यसले स्वास्थ्य सेवा नै प्रभावित बनेको छ। सामान्य अवस्थामा जनशक्ति अभाव भएका बेला महामारी, त्यसैमा चिकित्सकमै संक्रमण बढेपछि उपचार नपाउने जोखिम झन बढी देखिएको छ।
भेरी अस्पताल नेपालगञ्जका कोरोना फोकल पर्सन सहित फिजिसियन, सर्जन, अर्थोपेडिक सर्जन गरी 7 जना चिकित्सक कोरोना संक्रमण भएर आइसोलेसनमा छन्। कोरोना संक्रमित र जनरल वार्डका बिरामीको उपचारमा खटिएका थप 7 जना नर्सिङ स्टाफ र प्रशासनतर्फका केही कर्मचारीमा पनि संक्रमण पुष्टि भएको छ।
तत्कालको लागि केही सेवाहरू प्रभावित छ, किनभने 7-7 जना डाक्टर कम भइहाल्यो भने त सबै सेवा हामी त्यही पहिले जस्तो अवस्थामा दिन सकिरहेको छैनौँ।
भेरी अस्पतालमा स्वीकृत 68 जना चिकित्सकको दरबन्दीमा 25 जना मात्रै कार्यरत छन्। आधाभन्दा कम जनशक्तिले काम चलाउनु पर्ने अवस्थामा कोरोना महामारीले झनै समस्या भएको छ। भेरी अस्पतालमा मात्र होइन, जिल्लाभर स्वास्थ्यकर्मीको अभाव उस्तै छ। बाँकेमा स्वास्थ्य चौकी, विभिन्न निजी अस्पताल र सैनिक अस्पतालका गरी 52 जना स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएको छ। स्वास्थ्यकर्मीमै बढ्दो संक्रमणले उपचारका लागि जनशक्ति व्यवस्थापनमा चुनौती थपिएको छ।
सकेसम्म कमभन्दा कम एक्सपोज होस् भनेर चाहिँ बढीमा दुईटा स्वास्थ्यकर्मीहरू जो 12 घन्टा ड्युटी हुने गरेर चाहिँ परिचालन गरेका छौँ।
दरबन्दी अनुसार स्वास्थ्यकर्मी व्यवस्थापनमा भइरहेको उदासीनताले संक्रमितले समयमै उपचार नपाउने खतरा बढेको छ। त्यसैले जनशक्ति व्यवस्थापनमा प्रदेश र केन्द्र सरकार अब पनि गम्भीर नभए थप सङ्कट निम्तिने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
पछिल्लो समय स्वास्थ्यकर्मीमा नै कोरोना संक्रमण बढ्नुमा कमजोरी कसको? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKDBमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
पाल्पामा विदेशबाट आएका र संक्रमण जितेका प्रति समाजमा हेयको भाव हटेको छैन। अझ नागरिकको जीवन रक्षाका लागि खटिएका स्वास्थ्यकर्मीलाई हुने गलत व्यवहार पनि रोकिएको छैन।
कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि क्वारेन्टिन र आइसोलेसनमा खटिने स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सामाजिक अगुवालाई समाजमा गर्ने व्यवहारमा परिवर्तन आएको छैन, जसले उपचारमा खटिएका स्वास्थ्यकर्मी बढी समस्यामा छन्। नागरिकको स्वास्थ्य रक्षाका लागि खटेका स्वास्थ्यकर्मीले समाजबाटै असहज महसुस गर्नु परेको गुनासो गरेका छन्।
क्वारेन्टाइनमा बस्नेहरूलाई अनि स्वास्थ्य कर्मीहरूलाई अनि उहाँहरूलाई सहयोगी जनप्रतिनिधिहरूलाई त्यस्तो व्यवहारहरू नगरिदिनु होला, किनकि तपाईँहरूको लागि गरेको हो, हाम्रै समाजको सुरक्षाको लागि गरेको। यो महामारीलाई नियन्त्रण तथा रोकथामको लागि नै हामी जुटी राखेका छौँ।
स्वास्थ्यकर्मीले डेरा नपाउने, बस्न असहज सिर्जना हुने, फरक व्यवहार गर्ने, नजिक नपर्ने जस्ता गलत व्यवहारको शिकार हुनु परेको छ।
एउटा लडाइँ त हाम्रो यहाँ कोभिड पेसेन्टसँग छँदैछ, त्यसबाहेक एउटा समाजसँग पनि लड्न परिरहेको छ हाम्रो अवस्था चाहिँ। अब स्वास्थ्यकर्मीकै कुरा गर्नुपर्दा अब कतिपय स्थानीयले नै अनि हाम्रो अब जुन भाडामा बस्नुहुन्थ्यो उहाँहरूलाई पनि असहज गराइदिनु भयो।
कोरोना भाइरसको त्रास र भ्रम चिर्न स्थानीय तहले प्रयास नगरेका होइनन्, तर विद्यालयमा क्वारेन्टिन आइसोलेसन राख्दा नजिकको बस्तीमा संक्रमण बढ्छ कि भन्ने भए गाउँमा छ।
छिमेकीमा चाहिँ त्रास चाहिँ छ, किनभने यो भाइरसले हामीलाई केही गर्छ कि भन्ने एकदमै त्रास छ, तर हामीले उहाँहरूलाई सम्झाएछौँ।
पाल्पामा रामपुर र तानसेन नगरपालिका, तिनाउ र रम्बा गाउँपालिकाका विभिन्न स्थानमा समुदायकै व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिएको छ। स्थानीयमा रहेको भ्रम र भयका कारण जनप्रतिनिधि, स्वास्थ्यकर्मी र संक्रमण जितेकाले दुर्व्यवहार खेपिरहेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, पाल्पा।
कोरोनाको मात्र होइन, हरेक रोगको उपचार चिकित्सक र स्वास्थ्यकर्मीले मात्रै गर्न सक्छन्। त्यसैले आफूलाई जोखिममा पारेर अरूको जीवन बचाउने स्वास्थ्यकर्मीको अपमान अमानवीय व्यवहारको पराकाष्ठा हो। कोरोना भाइरसको महामारीका कारण भएको लकडाउनले यातायात बन्द भएको 5 महिनाभन्दा बढी भयो। यस अवधिमा छोटो दूरीका सवारी साधन केही समय सञ्चालन भए पनि लामो दूरीका स्टार्टै नगरेको 5 महिना भएको छ। देशभरिका साना ठुला गरी झन्डै 3 लाख सवारी साधनका 7 लाख यातायात मजदुर अहिले कामविहीन हुँदा उनीहरूलाई बिहान बेलुकाको छाक टार्न समस्या भएको छ। प्युठान जिल्लामा चल्ने 350 सवारी साधन मध्ये 100 भन्दा बढी लामो दूरीका छन्।
ऋण लिएर यातायातका साधन किनेका व्यवसायी अब के गर्ने भन्ने अन्यलमा छन्। कोरोना भाइरसको महामारीका कारण बस पार्क र ग्यारेजमा यातायातका साधन थन्किएको 5 महिना भन्दा बढी भयो। यस अवधिमा व्यवसायीले आफ्ना यातायातका साधन एक पटक पनि स्टार्ट गरेका छैनन्, जसका कारण एकातिर बस पार्क र ग्यारेजमा थन्किएका यातायातका साधन दिन प्रतिदिन जीर्ण बन्दै गएका छन् भने अर्कातिर ती साधनमा काम गर्ने मजदुरको पनि बेहाल भएको छ।
साहुसँग त यातायात मजदुरले राहत लिने अवस्था नै छैन, साहु आफै पीडित छ र सरकारले यातायात मजदुरका लागि चाहिँ कुनै पनि एउटा राम्रो प्याकेज नल्याइदिएको हुनाले यातायात मजदुर एकदम पीडामा छन्।
अहिले यातायात छैन सर, अब त्यस्तै भइरहेछ। बोरा बोक्ने, अब त्यस्तै हो, इट्टा सिट्टा बोक्ने, घरेरीको काममा हिँड्ने।
लामो समय व्यवसाय ठप्प हुँदा समस्यामा परेका व्यवसायी अब कोरोना भाइरसको महामारी सकिएपछिको अवस्थामा कसरी यातायातका साधन सडकमा ल्याउने भन्ने अन्यलमा परेका छन्। लामो समय बन्द भएका यातायातका साधन सजिलै सडकमा ल्याएर गुडाउन सक्ने अवस्था नरहेको उनीहरूको गुनासो छ। कोरोना भाइरसको महामारीपछि केही समय लकडाउन खुकुलो भएको समयमा छोटो दूरीका यातायातका साधन सञ्चालनमा आए पनि लामो दूरीका यातायातका साधन सञ्चालनमा आउन सकेका छैनन्, जसका कारण ऋण लिएर व्यवसाय गरेका यातायात व्यवसायीलाई अब बैंकको किस्ता कसरी तिर्ने, नवीकरण र इन्सुरेन्स कसरी गर्ने भन्ने चिन्ताले सताएको छ।
ब्याङ्क किस्ता तिर्न नसक्ने, आफ्नो त्यो घरको गाडीको अवस्था देख्ने हो भने चाहिँ टायरमा पुरा घाँस उम्रेको अवस्था र चाहिँ पुरा गाडीको चाहिँ इन्जिनदेखि लिएर सबै चिज पुरा जीर्ण, एकदम चाहिँ रोडमा ल्याउन नसक्ने अवस्था भएको छ।
प्युठान जिल्लामा साना ठुला 350 सार्वजनिक सवारी सञ्चालनमा छन्। तिनमा 650 मजदुर आश्रित थिए। बैंकको ऋणले यातायात धनीलाई पिरोलेको छ भने यातायातका साधन नचल्दा मजदुरको चुलोमा आगो बल्न छाडेको छ। व्यवसायको गरिखाने व्यवसाय डुब्न नदिन तीन तहकै सरकारले ध्यान दिन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
महामारीले नराम्रोसँग थलिएको अर्को क्षेत्र हो यातायात। यसमा आबद्ध व्यवसायी र 7 लाख मजदुरलाई छाक टार्न समेत अप्ठ्यारो परिरहेको छ। यातायात क्षेत्रलाई उकास्न सरकारले ठोस कदम चाल्न ढिलाइ गर्नु हुँदैन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश 1 को उदयपुर, मोरङ, सुनसरी र झापाको धान बालीमा डडुवा रोग र गवारो रोग लागेर नष्ट पारेको छ। तत्काल नियन्त्रण गर्न नसके 60% धान बालीमा क्षति गर्ने प्राविधिकको भनाइ छ। धान पसाउने बेलामा लागेको रोगका कारण किसान पिरोलिएका छन्।
मोरङ, सुनसरी, झापा र उदयपुरको धान बाली डडुवा रोग र गवारो किराले नष्ट गरेको छ। अन्नको भण्डारका रूपमा चिनिने यी जिल्लामा धान पसाउने बेलामा लागेको रोगका कारण किसान समस्यामा परेका छन्। समयमै पानी परेका कारण राम्रो उत्पादन हुने किसानले आशा गरेका थिए, तर धानका पात डडुवा रोग र गवारोले सखा पारेपछि खेतको ठेक्का र धान रोप्दा लागेको ऋण अब कसरी तिर्ने भन्ने किसानमा उल्टो चिन्ता पो थपिएको छ।
बालीलाई अब यस्तो उसमा पोजिसनमा लग्यो कि अब धान अहिले पुरै डढेर खतम भइसकेको छ, कुनै खेतमा केही छैन बाली। अब हेर्नुहोस्, बडा अप्ठ्यारो भएको छ किसानलाई त अब ज्यान बचाउने।
धानमा लागेको रोगको उपचारका लागि प्राविधिकसँग सल्लाह नगरी पसलबाट विषादी किनेर छर्ने चलन छ। यसरी रोगको पहिचान नगरी जथाभावी विषादी प्रयोग गरिएका कारण धान मरेको प्राविधिकको भनाइ छ।
समस्या चाहिँ यही ब्याक्टेरियल ब्लाइटको रहेछ। उहाँले कीटनाशक पनि एउटा दुईवटा कीटनाशक, त्यसमा जिङ्क पनि हालेर लाउनु भएको छ। अनि रोगको लागि ब्याक्टेरिया नाशकको साटो ढुसीनाशक दिनुभएको छ। यो तिनवटाको तपाईँले मिक्स गरेर स्प्रे गर्नुभयो भने यसको कम्प्लेक्स तपाईँको उल्टै टक्सिसिटी देखाउँछ।
प्रदेश 1मा यस वर्ष 3,32,917 हेक्टर जमिनमा धान रोपिएको छ। पातमा डडुवा रोग लागेको छ भने गाभोमा गवारो। एकातिर धानमा रोग लागेर किसान समस्यामा परेका छन् भने अर्कातिर समयमै धान बालीमा रासायनिक मल हाल्न नपाउँदा उत्पादन घट्ने अर्को पिरलो किसानको थाप्लोमा थपिएको छ। उत्पादन तथा उत्पादकत्व बढाउन र कृषिका समस्या समाधान गर्न प्रदेशमा कृषि विकास निर्देशनालय छ। निर्देशनालय मातहतका कृषि ज्ञान केन्द्र र प्रत्येक स्थानीय तहका कृषि शाखाले प्राविधिक खटाएर तत्काल सहयोग गर्नुपर्ने किसानको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा सुशीला पाठक, विराटनगर, मोरङ।
कृषि बाली कृषकका लागि आम्दानीको प्रमुख स्रोत हो। त्यसैले धानमा लाग्ने गरेका यस्ता विभिन्न रोग नियन्त्रण र न्यूनीकरणका उपाय सरकारी संयन्त्रबाट तत्काल अवलम्बन गरिनुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.